त्यसकारण यसको यो जुन मेरो यो भाग छ नि, यो छ नि, यो थिकनेस यसको, यो चाहिँ 8देखि 10 mmको बनेको हुन्छ। अर्थात् यो जुन हामीले बोकेको छौँ राइफल, यो गोलीले यसलाई कुनै पनि असर गर्दैन। यो भित्र बस्ने मान्छे सुरक्षित साथ भन्छ। अझ माथि सिसा देख्यो, अङ्कल सिसा छ, फेरि सिसाबाट गोली छिर्ला भन्नु होला होइन? त्यो चाहिँ बुलेट प्रुफ हो है। त्यसमा चाहिँ 7 लेयरको सिसा छ त्यो भित्र चाहिँ। हेर्दा चाहिँ सिङ्गल लेयर देखिन्छ, तर त्यो भित्र कति लेयर छ? 7 लेयर छ है। यसको टोटल वेट भनेको मान्छे नबसिकन 13,000 केजी, अर्थात् 13 टन है। टनमा चाहिँ 13 केजी भन्दाखेरि 13,000 केजी र प्लस मान्छेहरू बसे, मान्छे हामी जस्तो प्यासेन्जरहरू बसेर अनि त्यसपछि सबै गोली एमुनेसन राखेर टोटल हुन्छ यसको वेट 1500 टन, 15,000 केजी, अर्थात् 15 टनको मान्छेले कति 2000 टन बोकेर हिँड्यो भने त अब 13,000बाट हो। यो चाहिँ डिजलबाट चल्ने गाडी हो है। अनि यो चाहिँ पिच बाटो छ भने 1 घन्टा बराबर 100 किलोमिटर पर आवरको गतिमा दौडिन्छ है त। यदि क्रस कन्ट्री हो भने 80 किलोमिटर पर आवरको हिसाबले दौडिन्छ। र यसमा 12 जना मान्छे बसिन्छ, लडाइँ गर्ने मान्छे है। यो गाडीलाई 3 भागमा बाँडेछ है। माथि देखेछौ नि उतो है, त्यसलाई चाहिँ टरेट भन्छ। अर्थात् त्यहाँ बसेर गनरले 360 डिग्रीमा फायर गर्छ है, चारैतिर घुमाएर वरिपरि हेर्दै है। र यो बिचको जुन सिसावाला भाग छ नि, यो यहाँदेखि माथिको, यसमा चाहिँ यतापट्टि साइडमा ड्राइभर, यता कमान्डर पछाडि, अनि त्यसमा टरेट 3जनालाई क्रू मेम्बर, उसमा प्लेन उडाउँदा नि क्रू मेम्बर भन्छ नि, एयर होस्टेस, पाइलट, को पाइलट भनेर होइन। सेम यसमा पनि 3जना क्रू मेम्बर हुन्छ भने 9जना फाइटिङ कम्पार्टमेन्ट अर्थात् फाइटिङ हामी जस्तो भित्र चाहिँ लडाइँ लड्नलाई 9जना बसेको हुन्छौँ है। र तल मुनि चाहिँ भी सेप छ। भी सेप भनेको हल, हल भन्छ। त्यो चाहिँ भी सेप हुनाले त्यसलाई तलको भागलाई हल भागमा बाँडेको छ। अरू केही छ यसमा?